आज चाहिँ हाम्रो डोना फ्यामिलीमा कस्तो कस्तो इन्ट्री हुन्छ, तपाईँहरू यो भिडियो फुल हेर्न सक्नुहुन्छ है गाइस। हाम्रो बोजू र हाम्रो मेजोको इन्ट्री हुन्छ बब्बालसँगले गाइस। तपाईँहरू लास्टसम्म यो भिडियो हेर्न सक्नुहुन्छ है गाइस। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ गाइस। बब्बालै हुन्छ है आज guys।
Let's go, let's go, let's go, चलो let's go, आराम, let's go. बोजू, my goodness, बोजू, ल ल भाग्यमानी भयो। के खसाल्यो फेरि? I I I I I, हँसाउँछ यार मेजोले।
के
खै त बोजू भनेको त
बोजू आउने भनेको होइन र यो टाइममा?
बोजू आउँदै हुनुहुन्छ?
ए के हो मेजोको त चस्मा बाबु मारेको छ त।
कहाँ सक्छ?
पहिला
ब्याग त हेर्दै नहेरेको हेर न हामीले।
ब्याग त के हो यो?
यो त
ओरिजिनल लेदर,
ओहो, यो त टाँके अङ्गुरको जस्तो छ त।
कलकत्ताकै हो।
डाइनोसरको छालाको, डाइनोसरको छाला।
ओ पादेर लिएर आइछ क्या?
ए
ओ मेरो दाइ, तपाईँ पनि यार यहाँ आउनु न मेरो दाइ।
दाजु
ल ल तपाईँलाई welcome छ मेरो दाइ।
नमस्कार।
ल भविन्द्र मेरो दाइ पनि आउनु भएछ। अगाडिबाट फेरि आन्टीले बाटो क्रस गरिहाल्नु भयो, राम्रो छ त्यो पनि। अनि दाइ सब ठिक छ?
एकदम एकदम
एकदम ठिक छ। डुरान्ड कप हानियो तर जित्न सकिएन, टक्कर त दियो 1-0 होइन त इस्ट बेङ्गलसँग।
हानि सकिएन, टक्कर चाहिँ दियो दबाएर।
तर कहिले जित्ने त डुरान्ड कप?
डुरान्ड कप जित्यो नि, जितेको हो पहिला 2016मा, फेरि अब 2027मा ट्राई गरौँला।
अब चाहिँ 27मा। ल त्यसको लागि पनि तपाईँलाई अग्रिम शुभकामना।
Thank you, thank you.
ल भविन्द्र दाई पनि आउनुभयो, हाम्रो आर्मी रेड राजस्थान युनाइटेडको।
आर्मी रेड भर्सेस इस्ट बेङ्गालमा चाहिँ इस्ट बेङ्गालले 1 गोलले हामीलाई जित्यो, अनि मोहन बगानलाई चाहिँ 4 गोलले जित्यो फेरि फाइनलमा।
आमामा, भनेपछि त आर्मी रेड त कडै हो कि क्या हो?
कडै हो नि, कडै हो नि।
कडै कडै जस्तो लाग्यो क्या। मोहन बगानले 4 खायो,
चार खाएँ नि लास्टमा,
तपाईँहरूले बल्ल 1, भनेपछि तपाईँहरू हो।
एक झन् चाहिँ हामीले हानिदिएको नि, त्यो पेनाल्टी नदिएको नि लास्टमा।
पेनल्टी नदिएको एकदमै अनफेयर भयो त्यो, एकदमै त्यो किपरले यसरी हातमा लगाएको त्यो प्रुफ पनि छ, सबै अहिले भाइरल भइरहेछ त्यहाँ।
त्यो त अनफेयर भयो। यस,
तर हामीलाई पेनल्टी दिएन। अब त्यस्तै हो, अब बिग क्लब्सहरू त्यहाँको होइन, त्यस्तै छ अब इन्डियामा, अब इन्डियन रेफ्रिजहरू एन्ड then सबै कुरा। So it's okay.
It's okay. आमा इङ्ग्लिस पनि डुरान्ड कप पछि।
होइन, मेजर हाम्रो टोलमा हुनुपर्ने थियो।
हजुर, के अरे?
के हो तेरो गोलमा परेको भए त भविन्द्र दाइले बलै देख्थेन नि।
हो,
इस्ट बेङ्गलमा त्यस्तो हान्ने नभएर पो त। तर दाइले यार खतरा खतरा सेभ गरे, धेरै आएको थियो क्या बल।
धेरै नै आएको
फेरि आन्टी के यो आन्टीलाई सम्झाउन खालि यता र उता क्रस गरेको गरे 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 हिजो गरे।
डर से मान्नु तर भयो नि त त्यो गेममा त।
राम्रै गयो फेरि।
हो हो, मैले हेरिरहेको थिएँ त्यो। तर अलिकति गाह्रो त गाह्रो थियो इस्ट बेङ्गलसँग अब, तर पनि राम्रो फाइट थियो, मलाई मजा लाग्यो। त्यो एक खालको कम्पिटिसन थियो म्याच।
कस्तो भयो त छोटेको एक्सपिरियन्स?
छुटेको
मेरो एकदमै अब त्यहाँको अब लेभल नै अलिकति माथिल्लो रहेछ क्या। त्यहाँ सबै कुराहरू हुन्छ नि, अब ग्राउन्डदेखि लिएर अब त्यत्तिको ग्राउन्डहरू यता पायो भए त कस्तो राम्रो हुन्थ्यो जस्तो लाग्ने क्या। अब ट्रेनिङ ग्राउन्डदेखि लिएर आमामा सबै कुराहरू हेर्नु न, लेभल नै आइछ। अनि अब टिमहरूको त कुरै छोडौँ होइन, अझै हाम्रो प्रोफेसनल छ अति नै, टाइम टेबलदेखि लिएर फेसिलिटिज एभ्रिथिङ क्या सबै।
कति प्रोफेसनल छ, कति प्रोफेसनल छ, टाइमहरू, टाइमिङहरू एन्ड then फेसिलिटिजहरू हेर, एभ्रिथिङ।
फेरि को बाजे हो यो बाजे बजेलाई त। हजुरको शुभ नाम?
मेरो पूजा कार्की।
पूजा कार्की। उहाँ पनि अब लगभग लगभग हाम्रो नेक्स्ट म्युजिक भिडियोमा चाहिँ उहाँ नै मोडल हुन्छ जस्तो मलाई लागिरहेछ है।
कोलाबोरेसन गर्नुपर्छ भयो भने अफकोर्स, why not.
हो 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 हो, तपाईँको छोरी?
हजुर, मेरो छोरी।
ल ठ्याक्क एरुनको चाहिँ दिदी।
हाई गर्दा।
ल
अँ, मेरो भाइ हो।
हामी त पहिला पनि
नाइस टु मिट you होइन, एकदम खुसी लाग्यो।
हस्, सेम here, same हस्, एकदम।
हजुरलाई भेटेको थिएन, हजुर पनि एकदमै हम्बल होइसिँदो रहेछ होइन, एकदम खुसी लाग्यो।
हो हो हो, रहेछु म, रहेछु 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 रहेछु, हो रहेछु।
रहेछ होइन हो। Thank you so much.
ल हस्, तपाईँ पनि एकदम क्युट देखाएको छ है आज।
Thank you, bye.
आमामा पुतली जस्तो, बटरफ्लाई जस्तो, उड्ला उड्ला जस्तो पनि भएछ।
है। अब नि नेक्स्ट हिरोइन भएपछि त म्युजिक भिडियोको ऊ भए मोडल भएपछि त केही न केही हुन पऱ्यो नि त।
तपाईँलाई त्यो तपाईँलाई राख्नु पर्यो यो त तपाईँले।
Sure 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 है।
sure sure sure, हस् म्याम, ल हस्, thank you thank you thank you.
Okay, bye bye.
ल अब म्यामसँग भेट भयो। कहाँ गयो दुईजना?
तर कहाँ गएको
दुईजना चाहिँ फेरि माल सामान लिन गएको हो कि के हो?
यसपालि चाहिँ फेरि मेरो ब्याग देखेर तपाईँ छक्कै पर्नुहुन्छ।
कस्तो छ ब्याग?
अहिले देखाउँछु,
भनेपछि के हो, आज धेरै कुरा चेन्जेस छ।
बवालै छ ब्याग होइन।
होइन।
ब्याग।
म त भर्खर आइपुगेको।
होइन, को हो फेरि? ए भगवान्, ढोका त त्यहाँ।
म त भर्खर आइपुगेको।
अरे
क्या जात हो क्या यस्तो? अरे बाबा,
के हो यार यो बजे त यार?
खोइ
कपाल झऱ्यो, कपाल झऱ्यो, कपाल झऱ्यो, कपाल झऱ्यो।
के हो यस्तो बिजोग? लौ लौ, के के यस्तो बिजोग लाएको?
पछि लगाइदिनु। ल
मेरो बज्यूलाई के भयो यहाँ?
यस्तो बनाइदियो मलाई यिनीहरूले आउनु बित्तिकै,
यहाँ हेर न यहाँ बज्यूलाई।
यस्तो बनाइदियो आउनु बित्तिकै मलाई हेरिँदैन। यहाँ हेर्नु, मलाई यस्तो बनाइदियो डोनाले, डोनाले।
आफै लगाएर यस्तो
आफै ल, मेरो यो कपाल झ
नातिले लगाइदियो, नातिले लगाइदियो।
होइन, बोजू कस्तो हो? यो बोजू नाति त के हो र?
सकिएन के सकिएन।
बोजू नाति के हो?
यहाँ
के खाएर जन्माएको हो?
यहाँ
लौ, हेर न, हेर न, सेम छ त कपाल त, हेयरस्टाइल त।
त्यहाँ हेर, सामान आउँदैछ।
यो बज्यूले हामीलाई सरप्राइज दिएर होइन।
के?
अँ बोजू थाक्नु भएको छ, थाक्नु भएको छ। ल बस उता उता बस्ने ठाउँ छ त।
बोजू उता हिँड्नु, उता
यहाँ सामान चिन्यो।
म चिन्छु हो।
म चिन्छु, म चिन्छु।
हिँड्ने।
यो फौजीवाला ब्याग होइन, बाजेको त्यो पुरानो।
ए होइन है, ब्ल्याङ्केट छ, ब्ल्याङ्केट।
फौजीवाला ब्याग रे। आइयो हँसायो क्या। आइयो आइयो, मेजोसँग यहाँ दुश्मन छ है। मेजोसँग आज
यहाँ झन्डै झगडा पऱ्यो, किन भनिदिनु त ल।
किन झगडा पर्यो?
तँलाई मात्रै माया गर्छ, तँलाई मैले गर्छु, यो दुइटालाई गर्दिनँ अरे हो। त्यो हुनु नसक्ने कुरो।
कहाँ त्यो होइन होइन, बराबर छ, बराबर छ माया।
देख्यौ, देख्यौ, हो कि होइन?
हाम्रो छेउमा दुईजनाको प्लान हेर न है, हेर हाम्रो छेउमा के दुईजनाको प्लान हो, सबैलाई बराबर अरे। अहिले सेक्रीमा गएर तँलाई नै हो, तँलाई नै हो भनिदिने हो।
ओए होइन, नो नो नो, बराबर छ, बराबर।
बराबर बराबर बराबर।
ए त्यो कुरामा झगडा भएको चिया खुवाएन क्या?
छँदै छैन माया।
कान्छालाई छँदै छैन, कस्तो कुरा गर्छ।
कान्छा भनेको त सबैभन्दा पुष्पासी हो, लास्टको। त्यसलाई त अलिकति बेसी नै हुन्छ होला सायद। त्यो पुष्पा गयो दुइटा हेरे, दुइटा किन जानु यो
फेरि यहाँ दुइटा फेरि आइसक्यो।
यहाँ दुइटा। अब तँ नि अगाडि आइज थोरै।
भोजु, त्यो बोरा तपाईँको हो? बोरा
खेत गोरा कहाँ हो मेरो?
के को बोरा हो?
त्यो बोरा तपाईँको हो?
ऊ आयो आयो आयो, ब्ल्याङ्केटहरू, ब्ल्याङ्केट पनि छ एउटा।
मैले चिनिसकेँ, बाजेको त्यो आर्मीको ब्याग हो त्यो।
ए होइन, त्यो अस्ति मलमा किनेको, सिभिल मलमा।
ए होइन होइन,
होइन, त्यो घुमेर यहीँ आउँछ अनि लिएर निकाल।
के हो बोजू?
यो मार्केटमा 100 रुपियाँ
ल, अर्कोले उठाइदियो,
मेरो एउटा फुलबाको ऊ छ, ऊ छ मेरो।
अर्कोले बोकिदिइसक्यो त्यहाँ।
हेरौँ न हौ, पहिला ब्ल्याङ्केट छ एउटा, त्यससँग जोडा सेट हो।
अहिले त्यहाँ घर जाँदाखेरि छ नि मेजो आछ भन्ने होइन है, हामी त्यहाँ पहिला गर्ने मेजो 81 सरप्राइज दिने आमा बाउलाई।
भनिदिए त म अहिले देखिदिन्छु। अन्त कसरी मैले सक्ने?
होइन हौ, अहिले त्यहाँ हामी अगाडि पुग्छ नि त, मेजो अलिक ढिला आउँछ। तपाईँले मेजोको बारेमा पुरै नगर्ने मम्मी ड्याडी, त्यही भएर मम्मी ड्याडीलाई यहाँ नल्याएको सरप्राइज दिनलाई, घरमा सरप्राइज दिने क्या।
ए यो त यस्तो रहेछ, तिमीहरू चारजनाको मात्रै प्लान रहेछ यसको।
अँ हो हो, त्यही हो।
अहिले बुझेँ मैले। जाऊ, अब सामान आउँछ मेरो त्यहाँ। अब
ल ल,
हराउँदैन तपाईँको त्यो बोरा, कसैले लग्दैन।
बोरा होइन हौ उहाँ।
100 रुपियाँ बताइ। अब यसले तिमीहरूलाई के छ भन्यौ?
100 रुपियाँ गोटाको अरे।
100 रुपियाँ गोटाको एक ब्ल्याङ्केट पनि त्यो 2 रुपियाँको मात्र होला,
ब्ल्याङ्केट पनि 2 रुपियाँ गोटा।
मिलाउनु भयो
2 रुपियाँको।
त्यो त रस्तेको माल सस्ते रे।
अँ सस्तै।
कहाँ सिभिल मल गएको अस्ति, मल गएको सिटी सेन्टर सिलगढी।
त्यो त्यसको बाहिर होइन त्यो।
इन्डियामा
बाउलाई त 7000 आइसक्यो चप्पल। हो किन भन्नु त, हो किन ल्याइदियो किन?
4,500को, मम्मीको त
ए
अम्बो अम्बो हो कि खोइ त, हामीलाई त छैन नि त केही।
2,500को। तिमीहरूलाई त्यो लाउरेलाई यो त यहाँको राजा, उहाँ मलाई फोटो खिचेर मेरो बिजोग भएको छ। उहाँ त्यो ऊ देखेछ ज्याकेट भएको गरेर मलाई त मान्छेले तानेर मेरो अलिअलि भएको जगडा सबै सक्दियो हेरेर तानेर। यस्तो बनाइदियो चिन्ने।
हो हो रहेछ, हो रहेछ।
उसले पनि जगडाबाट तान्छ, कपाल मिलाउँछ, घरि के गरिदिन्छ। आमामा
बोजू, त्यो त होइन हजुरको।
होइन होइन, मैले चिन्छु, त्यो बाजेको ब्याग हो क्या त्यो आर्मीवाला।
खोइ होइन, त्यसले देखेको छ। बाजेको होइन हौ, 100 रुपियाँ गोटाको दिएको बजारमा पाउँछ 100 रुपियाँ गोटा। एउटा ब्ल्याङ्केट आएको छ सस्तो, 4,000 सस्तो ब्ल्याङ्केट मेरो राति आउनु लिएको छु कि 4,400को, 400, 400को।
4000को।
सस्तो अरे।
कालो झोला तपाईँको हो?
त्यो होइन, त्यो होइन, ब्ल्याङ्केट
ए मैले चिन्छु, तपाईँको तिनवटा छ होइन टोटल?
तिनवटा छ।
दुईवटा त्यो अनि एउटा ब्ल्याङ्केट होइन?
ब्ल्याङ्केट एउटा होइन, 400 हो, 400 400
4000को सस्तो है ब्ल्याङ्केट। 400, 400। तिमीहरूलाई के थाहा बोजू सिटी सेन्टर गएर के के किन्नु भएको छ ब्रान्डेड ब्रान्डेड?
मम्मीहरूको लागि।
ल अब उतै गएर भेटौँ है। ल समात। अहो मम्मीको
ए ल
हग मी मेरो रेस्पेक्टेड
ल
रेस्पेक्टेड मदर इन ल
मदर इन ल, मेरो आदरणीय सासू
मदरी
सासू
उहाँ अहिले यत्रो दिनको पर्खाइमा आउनुभयो, बिर्सिनु भयो?
कहाँ बिर्सिनु हौ?
हामीलाई छोडेर गएको मुख पनि अलि न्यास्रो भएछ,
आउनु रे।
यस्तो त उहाँ बिमारीलाई हेर्दा हेर्दा हैरानी भएको।
ढोडे नाक पनि अलि मेरो जस्तो ठेप्चे भएछ।
ल ल आशीर्वाद। ए छोड्नु त्यति भइरहेको ल मेरो बाबालाई ल ल
के नहर यसले।
यसले बोजूलाई नि।
फाइनली हामी अल टुगेदर हुँदैछौँ बिस्तारै बिस्तारै। अब फेरि मेजो बेङ्गलोर पछि आएपछि, बेङ्गलोर गएर आएपछि चाहिँ फेरि अझै कम्प्लिट, त्यसपछि ड्यानी र भाउजू मेरो बुढी आएपछि चाहिँ अझै कम्प्लिट हुनेछ। हामी अब लगभग लगभग कम्प्लिट प्याकेज हुनै आँटेको छौँ, एकदम खुसी छौँ। अब चाँडै हाम्रो गीतको पनि प्रिमियर हुँदैछ, सक्छ त कसैले सक्दैन नि फेरि, किनभने यो पालि एकदम स्पेसल छ त्यो गीत। फर the first time बोजूलाई हामीले कास्ट गर्न पाएको छौँ। भोलिको दिन कसले के देखाएको छ र, तर एउटा सम्झना जीवनभरिलाई ड्यानीलाई पछि ऊ बोजू यस्तो हुनुहुन्थ्यो त्यो उमेरमा पनि भनेर देखाउँदा एक किसिमको त्यो माहौल बन्ने हुन्छ, एक किसिमको हामीलाई पनि जिजु बोजू त्यो
जिजु बोजू, हाम्रो जिजु बोजू भनेर एकदम हाम्रो नाति पनि एकदमै लक्की मध्येमा पर्सन है हाम्रो डेन्नी पनि।
पर्सन। अनि अब सबैलाई मैले खेलाइसकेँ भिडियो सुरुबाट नै, अब सबै हामी एकै ठाउँ खेलिसक्यौँ अनि एउटा मेमोरिज पनि भइसक्यो, त्यो सदाबहार रहने कुरा हो। बोजूको मात्रै छुट्या थियो, अब बोजू र डेनीको
Welcome back
welcome back.
मेरो आदरणीय सासूजी। अनि
हो त्यति बेला
के भयो, को आयो फेरि?
मैले कि मेरो आँखा पो हो कि सिलिक्क हुने, अब बुढेसकालमा सासू अगाडि भन्नु भएन, फेरि भन्छु कि मैले त
ल ल ल
ल ल आऊ मेजो, हग मी my सन।
फेरि कहाँ भेटेको, कहाँ भेटेको भनिदेऊ न, झन् डर लाग्दो भनिदेऊ न, कहाँ भेटेको हामीले त उहाँ कहाँ भेटेको सोध्नु नि, कहाँ भेटेको हामीले भनिदेऊ त, भनिदेऊ न छिटो।
कहाँ ए
एयरपोर्टमा भेटेको।
उहाँ भद्रपुरमा, तर यसको प्लेन अर्को, मेरो प्लेन अर्को भइदिएर, मेरो सिरी यसको बुद्ध, यो अगाडि आयो अन्त त्यस्तो
भद्रपुर एयरपोर्ट।
है
भयो त।
बोजू छक्कै परेको अरे त्यहाँ।
यसले त चिनिराखेन।
मलाई एउटा दुःख लाग्यो मेरो फ्रेन्डसिपको लागि चाहिँ म बहुत रोएँ, बहुत रोएँ, बहुत रोएँ। यति ज्ञानी ऊ चाहिँ भयो, बहुत रोएँ। खाना खानु मन लागेन मलाई, यति साह्रो माया लाग्यो त्यो फ्रेन्डसिप। बिचरालाई भित्र पस्नु दिँदा पनि हामीले तेरो झौ यहाँदेखि चाहिँ छैन भन्थ्यौँ हामीले बिचरालाई, कहिले भित्र पस्नु दिएन बिचरालाई। त्यसको चाहिँ मलाई साह्रै माया लाग्यो, रुखको रुखो गरेर मलाई सम्झाएर छक्कै पऱ्यो। कस्तो त हौ त मान्छे मर्दा रुखो जस्तो रुन्छ मेरो साँच्चै नै फ्रेन्डसिपको साह्रै माया लाग्यो मलाई।
त्यो अब मम्मी
बिचरालाई भित्र लानु पनि दिन्थ्यौँ न हामीले, बिचरालाई बाहिर निकालिदिइहाल्थ्यौँ, तिम्रो जग्गाभित्र ती आइज बिचरा बाहिरै बस्थ्यो, बाहिरको बाहिर
हो, मम्मी पल्टिँदा पनि के त बोजू सिँढीमा त्यसले बोलाएको।
सिँढीमा। अनि त्यसले खबर गरेको, अनि त्यो के मरेको मलाई यस्तो लाग्छ, त्यसलाई चाहिँ के भयो, त्यो डिप्रेसनमा गयो त्यो, आमा बाउले मलाई छोडेर गएको रहेछ, फ्याँकिरहेको रहेछ भनेर मऱ्यो त्यो। बिमारले त त्यसको दबाई पानी भइरहेको थियो। मलाई बहुतै दुःख छ मेरो, अहिलेसम्म नै दुःख लागिरहेछ। बेलुका सम्झिन्छु म, रुन्छु त्यसको आँखाहरू सम्झेर। फ्रेन्चीलाई यो दिउँ ल प्लास्टिकमा, बिचरालाई प्लास्टिकमा पुऱ्याइदियो, थाप्थ्यो, खुसी भयो।